अब प्रस्तुत छ गुन्ने लघुकथा। देशको खोजी सङ्ग्रहभित्रबाट रामकुमार पण्डित क्षेत्रीले लेख्नुभएको एउटा लघुकथा लेखककै आवाजमा। लघुकथाको शीर्षक छ बलवान। दुईजना मान्छे होटलमा छिरे। एउटाले चिया अर्डर गर्यो, अर्कोले रक्सी। रक्सी अर्डर गर्नेले चिया अर्डर गर्नेलाई भन्यो, अरे यार किन चिया, रक्सी खाने नि। चिया कपको 20 पर्छ, रक्सी गिलासको 10 पर्छ। रक्सी बलवान छ हेर, यो खाएपछि अहिले लाग्छ, चियाले त कहिले लाग्नु, उल्टै ग्यास्ट्रिक। चिया पिउनेले केही पनि बोलेन, मात्रै खिस्सा हाँसेर टार्यो। रक्सी पिउने ऊभन्दा जवान देखिन्थ्यो। त्यस होटलमा उनीहरूको कहिलेकाहीँ मात्र भेट हुन्थ्यो। भेट हुँदा हेराहेर बाहेक बोलचाल हुन छोड्यो। एकपटक त उनीहरूको भेट झन्डै 10 वर्षसम्म भएन। अचानक एक दिन उनीहरूको त्यही होटलमा भेट भयो। उनीहरूले आफ्नो रुचि बमोजिम पेय पदार्थको माग गरे। चिया पिउनेले रक्सी पिउनेलाई देखेर अचम्म मान्दै भन्यो, अरे यार तिम्रो त हात कामिरहेछ, तिमीले रक्सी होइन रक्सीले तिमीलाई खायो कि के हो? हेर मैले खाएको चियाले मलाई कहिल्यै खाँदैन, त्यही भएर म चिया पिउँछु। साँच्चै तिमीले रक्सी बलवान हुन्छ भन्थ्यौ नि, हो रहेछ, तिमीलाई त मभन्दा नि बुढो बनाएछ। आफ्नो पुरानो प्रश्नको उत्तर पाएको ठान्यो रक्सीवालाले। त्यसैले केही पनि बोलेन, मात्रै घोसे मुन्टो लाएर बस्यो। धन्यवाद।